The Economic Show brought to you by
छिटो भनेकै वर्ल्ड लिङ्क।
आदरणीय दर्शकवृन्द नमस्कार। यो हो जनता टेलिभिजन र म तपाईहरुको साथमा छु प्रस्तोता रमेश आचार्य, the economic सोको अर्को श्रृङ्खला लिएर। इकोनोमिक सोमा हामी विश्व अर्थतन्त्र, क्षेत्रीय अर्थतन्त्र र नेपाली अर्थतन्त्रमा देखा परेका विविध आर्थिक समस्या र त्यसका समाधानका उपायहरू बहसद्वारा खोज्ने प्रयास गर्दछौँ। आजको एपिसोडमा विशेष गरी नेपाली अर्थतन्त्रमा फोकस रहेर हामी यहाँ देखिएका विविध आर्थिक समस्या र त्यसका समाधानका उपायहरू खोज्ने प्रयास आज हामी गर्नेछौँ। र यसै क्रममा हामीले स्टुडियोमा निम्त्याएका छौँ वरिष्ठ अर्थशास्त्री केशव आचार्यज्यूलाई। उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा।
हजुर, धन्यवाद रमेशजी,
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
वर्तमान आर्थिक अवस्थालाई तपाईँले कसरी हेर्नुभएको छ, अहिलेको नेपालको आर्थिक अवस्थालाई समग्रमा?
हजुर, मैले चाहिँ त्यति सन्तोषजनक मानेको छैन, किनभने विगत 2-3 वर्षदेखि हामी त्यो एग्रिगेट डिमान्ड भन्छौँ नि, अर्थतन्त्रको माग पक्ष चाहिँ एकदम सङ्कुचित भएको अवस्था छ, त्यो त्यति उठ्न सकेको छैन।
हजुर हजुर।
अनि माग चाहिँ उपभोग माग पनि अलिकति घटेको छ। अब लगानीको माग त निकै नै घटेको छ र त्यसको एउटा सङ्केत दुइटै भनौँ न, क्वान्टिटी प्राइस भन्छौँ नि हामी अर्थशास्त्रमा। अब ब्याजदर बेसरी घटेको छ, ब्याङ्किङ प्रणालीमा करिब करिब 8 खर्ब तरलता छ होइन। ब्याजदर चाहिँ मैले कुनै कुनै टेलिभिजनहरूमा विज्ञापन हेर्दा 7% लिन आउनुहोस् कर्जा होइन, यो विद्युतीय गाडी के के गाडी भन्ने पनि देखाएको छु। त्यसैले यो भनेको चाहिँ अर्थतन्त्रको मागको समस्या हो, यो एग्रिगेट डिमान्ड चाहिँ घटेको समस्या हो। अनि अरू पनि तपाईँले हेर्नुभयो भने उत्पादनमै पनि अब हुन त अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्कहरूले 5%, 4 देखि 5% आर्थिक वृद्धि भनेको छ। सरकारले 6, 6.5% भन्छ। मलाई पनि लाग्छ करिब करिब 4% सम्मको आर्थिक वृद्धि होला। त्यो पनि उत्पादन क्षेत्रबाट होइन, खास गरी सेवा क्षेत्रबाट चाहिँ त्यो आर्थिक वृद्धि हुने हो। अनि अलिकति अहिले राष्ट्र ब्याङ्कको पछिल्लो माघ महिनाको यो वर्तमान आर्थिक स्थिति जुन निकाल्छ उसले, त्यो हेर्दाखेरि मुद्रास्फीतिले पनि अलिकति टाउको उठाउन खोजे जस्तो। गत वर्षको माघमा 80 माघमा चाहिँ 5.26% भएकोमा अहिले 5.41% अलिकति माग बढेको छ, के अरे मुद्रास्फीति पनि बढेको छ। अब अन्त यो नेपाली अर्थतन्त्रको एउटा अचम्मको अवस्था चाहिँ विगत 3 वर्षदेखि के देखिया छ भने नेपाली अर्थतन्त्र भनेपछि त यसको समग्र कम्पोनेन्टहरू, यसका अङ्गहरू हुन्, एक अर्कासँग गाँसिएको हुनुपर्ने हो। तर तपाईँले हेर्नुभयो भने 2-2.5 वर्षदेखि अब हाम्रो अर्थमन्त्रीले त्यही भन्नुहुन्छ, प्रधानमन्त्रीले त्यही भन्नुहुन्छ, हामीसँग प्रशस्त मात्रामा विदेशी मुद्रा सञ्चित छ, ब्याङ्कहरू ऋण दिन तयार छन्, ब्याजदर कम छ, लगानी गर्न आउनुहोस् भन्नुहुन्छ। तर मैले के देखाएको छु भने बाह्य अर्थतन्त्र होइन, अङ्ग्रेजीमा एक्सटर्नल इकोनोमी भन्छ नि, त्यसमा जुन हामीले चालु खाता पनि बचतमा, समग्र शोधनान्तर स्थिति बचतमा, विदेशी मुद्रा सञ्चित टन्न 14 महिनाभन्दा बढीको वस्तु तथा सेवाको आयात गर्न मिल्ने, तर त्यो राम्रो पक्ष जुन बाह्य अर्थतन्त्रमा देखियो त्यो चाहिँ यता आन्तरिक अर्थतन्त्रमा सङ्क्रमण हुन सकेन। त्यसैले बाह्य अर्थतन्त्र र नेपाली अर्थतन्त्र एउटा टापु जस्तो, पुल नभएको टापु जस्तो अवस्थामा छ।
भनेको समग्रमा एक हिसाबले सङ्कट उन्मुख देखियो,
र सङ्कट उन्मुख त छैन, तर सन्तोषजनक चाहिँ छैन।
भनेको सङ्कट पुरै सङ्कटग्रस्त छैन भन्न खोज्नुभयो।
र विगत पुरै सङ्कटग्रस्त छैन, तर अर्थतन्त्रको जुन क्षमता हो, यो जति जानुपर्ने हो त्यहाँ चाहिँ जान सकेन।
भनेपछि अघि तपाईँले विषय के उठान गर्नुभयो भने अहिले तरलता ज्यादा छ, होइन, समष्टिगत रूपमा हेर्ने हो भने इन्भेस्टमेन्ट डिमान्ड नभएको कारणले अहिले तरलता पनि धेरै भयो।
हजुर, हो हो,
राष्ट्र ब्याङ्कले त 40 बिलियन त सुरुमै खिच्यो होइन, अब त्यो राष्ट्र ब्याङ्कले त्यो गर्ने अवस्था आयो डिपोजिट धेरै भएको कारणले गर्दा कमर्सियल ब्याङ्कमा होइन।
हजुर, हो हो,
भनेपछि ब्याजदर पनि घट्यो, सबै कुरा भयो, त्यसले त बढाउनु पर्ने थियो, इकोनोमीमा चलायमान बनाउनु पर्ने अवस्था थियो होइन।
घट्यो, हजुर, हो
तर केले चाहिँ यसलाई रोक्यो? अघिकै प्रसङ्गमा मैले तपाईँलाई भने यसलाई रोक्नुको कारण के हो?
हो। यो किन रोकियो भने अब अहिले मैले ठ्याक्कै तथ्याङ्क बिर्सेँ। नेपालको ब्याङ्किङ प्रणालीमा डिपोजिटरहरू, निक्षेपकर्ताहरू चाहिँ 18 लाख खोइ कति छन् है, कर्जा लिनेहरू चाहिँ 80-90 हजार छन् र खास गरी मूलत तपाईँको 100-150 एटमोस्ट 200 जनाको कब्जामा उनीहरूले यहाँबाट जुन ऋण कर्जा गइरहेछ जिडिपीको 90% भन्दा माथि छ। अब उनीहरू चाहिँ यो कोरोना पछि अर्थतन्त्रले गति लिन नसकेपछि, कोरोना यो 2077 सालमा राष्ट्र ब्याङ्कले जुन एकदम लिबरल उदार मौद्रिक नीति ल्यायो, व्यापक मात्रामा तरलता बजारमा गयो। सरकारले कुनै पनि राहत दिएन ओठेभक्ति दिने बाहेक, तर हाम्रो यो गभर्नरले एकदमै लिबरल भनौँ न 2.5 खरबभन्दा बढी त्यति बेला एक हिसाबले नोट छापेको भनौँ न, पुनर्कर्जा चाहिँ गयो। अब त्यो कर्जा चाहिँ त्यहाँ गडबडी के भइदियो भने निजी क्षेत्र ठुल्ठुला कर्पोरेट बिजनेस हाउसहरू उनीहरूले त्यो पैसा लिएर धेरै चाहिँ जग्गामा लगानी गरे, केही चाहिँ धितोपत्र बजारमा लगानी गरे, तर घर जग्गा पनि सुक्यो। एक त कोरोनाबाट उठिसकेका थिएन है, पहिले भुइँचालो आयो, भुइँचालोको 2-4 वर्षपछि कोरोना आयो, उठ्न सकेको थिएन। त्यसपछि यो युक्रेनको सङ्कटहरूले पनि अलिअलि प्रभाव पार्यो, बाह्य समस्याहरूले होइन।
बाह्य समस्या,
अनि त्यो उनीहरूले तिर्न सकेनन् जुन ऋण लिएका थिए, किनभने त्यो टर्नओभर जुन त्यसको एउटा चक्र हुन्छ, पैसा ब्याङ्कबाट लिने, आर्थिक क्रियाकलाप गर्ने, त्यहाँबाट नाफा कमाउने, त्यो जुन अर्थतन्त्रमा प्रवाहित भइरहनु भयो
सर्कुलर फ्लो भनौँ न।
त्यो ब्रेक भयो, त्यो टुट्यो। अनि ब्याङ्कहरूले पनि के गर्यो भने, मैले भने नि यो तथ्याङ्क ठ्याक्कै चाहिँ मलाई याद छ नि, त्यही 18 लाख कि कति निक्षेपकर्ता, केही सय, तपाईँले सबै गर्नुभयो भने त होइन 1 लाखै पुग्लान्, तर ठुल्ठुलो 2 करोड 5 करोड 10 करोड अरब लिनेहरू धेरै छैन। अब मुख्य बरोवरहरू ऋणीहरू उनीहरू हुन्, उनीहरूले तिर्न सकेन। अनि ब्याङ्कहरूले चाहिँ यो कर्जा, यो प्रोभिजनिङ भन्छन् अङ्ग्रेजीमा, पैसा लिने बित्तिकै, पैसा ऋण दिने बित्तिकै एकदम राम्रो ऋणलाई पनि 1.2%, तपाईँले 1 अरब लिनुभयो भने 1 करोड 20 लाख चाहिँ प्रोभिजनिङ गर्नुपर्छ। कर्जा सुरक्षण के के भन्छ त्यसको नेपाली नाम है, त्यो पैसा धेरै भयो, तिर्न नसके पनि खराब नसकेपछि खराब कर्जा पनि व्यापक रूपमा बढ्यो। अब यहाँनिर सङ्गठित निजी क्षेत्रको दोष के देखियो भने उनीहरूले गएर, उनीहरू मात्रै त होइनन्, नेपालमा साना व्यवसाय गर्ने पुर्खौलीदेखि चल्दै आएका हजारौँ लाखौँ नेपालीहरू होलान्, तर त्यो ब्याङ्कलाई के गरी प्रयोग गर्ने, आफ्नो जुन परम्परागत पेसा हो होइन, अब त्यो फलामको काम गर्ने, अनेक थरी काम गर्ने, हस्तकलाको काम गर्ने, उनीहरूलाई पनि ए तिमीहरू उत्पादन गरेर लिएर आऊ, हामी त्यसको बजारीकरण गर्छौँ भन्ने निजी क्षेत्र पनि नगर्ने।
हस्तकला।
अब जुन ती साना साना उद्यमी कुटीर घरेलु उद्योग भनौँ न छन्, उनीहरूलाई त्यो ब्याङ्कमा के गरे जाने, कसो गर्ने आतिन्छन्, उनीहरू जान पनि सक्दैनन्। ब्याङ्कहरूले पनि नयाँ कस्टमर खोजेन।
ती पुराना जो उद्योग व्यवसायीहरू थिए उनीहरूले अलरेडी पहिल्यै ऋण लिइसकेका र अहिले ब्याजदर खस्किँदा पनि अथवा ब्याजदर थोरै हुँदा पनि फेरि त्यो पुरानो ऋणकै किस्ता बुझाउन नसकेको अवस्था, ब्याज पनि बुझाउन नसकेको अवस्था, जसको कारणले थप ऋण लिने अवस्था रहेन,
हो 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 हो, उनीहरू सक्दैनन्। त्यसैले ब्याङ्क पनि गइदिएन।
नयाँ ब्याङ्कले खोजेन।
र यहाँ मलाई चाहिँ अब हामीले 761वटा सरकार बनायौँ, 753 त गाउँ सहरहरूमा छन्। उनीहरूले पनि आफ्नो इलाकामा, आफ्नो पालिकामा, आफ्नो वडामा होइन, आफ्नो महानगरपालिकामा त्यहाँको वडा सदस्य, वडा अध्यक्ष, मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्षलाई त थाहा छ नि, ल फलानु मान्छेले मेरो वडामा यसले यो फाली बनाउने, खुकुरी बनाउने काम गर्छ होइन, यसले मह बनाउँछ, यसले एकदम राम्रो ढक्की सक्की बनाउँछ, गुन्द्रु के अरे गुन्द्री होइन, सुकुलहरू बनाउँछ, ल यिनीहरूले गरून्, म चाहिँ जिम्मेवार छु भनेर त्यो पालिका सरकारहरूले पनि र नागरिक समाज पनि कसैले पनि ए तिमीहरूले आफ्नो व्यवसाय विस्तार कसै कसैले गरेका छन्, व्यवसाय विस्तार गर्न सक्छौ, ब्याङ्कमा म कुरा गरिदिन्छु भनेर कसैले पनि गरेनन्। त्यसैले जुन पहिलेदेखि 1996 कि 98मा नेपाल ब्याङ्क खुलेदेखि र पछि आएका ठुल्ठुला जति व्यवसायी थिए वाणिज्य ब्याङ्कहरू त्यतिमै सीमित भए, एउटा कुरा त्यो। र अर्को यहाँ अलिकति राजनीतिकरण भन्ने कि अनुशासनहीनता भन्ने कि, अब सहकारी त क्रास नै गर्यो होइन, अब मिटर ब्याजको ठुलो काठमाडौँमा कति जुलुस आए, अब यो लघुवित्तलाई पनि यो सङ्घर्ष समिति भन्नेले एकदम दुःख दिइरहेछ, तिमीहरू पैसा नतिर भनेर भनिरहेछ। अब यहाँ दुर्गा प्रसाई हुनुहुन्छ होइन, उहाँले चाहिँ कहिले 5 करोडसम्मको तिर्नु पर्दैन, कहिले 20 लाखसम्मको तिर्नु पर्दैन, म मिना गराउँछु भनेर
अनुशासनहीनता भयो भनौँ, आर्थिक अनुशासनहीनतामा उत्प्रेरित गरियो होइन।
व्यापक रूपमा हो। र त्यसमा त्यो त सिधै तपाईँको ब्याङ्क तथा वित्तीय बाफिया, वित्तीय संस्था ऐन, नेपाल राष्ट्र ब्याङ्क ऐन, त्यो नेपाल राष्ट्र ब्याङ्कलाई गभर्न गर्ने थुप्रै ऐनहरू छ, यो वित्तीय क्षेत्र सम्बन्धी ऐन। त्यो अनुसार उनलाई सुरुमै जब तिमीहरूले ऋण नतिर भनेर सार्वजनिक रूपमा टेलिभिजनमा अनि आमसभा गरेर जुन घोषणा गरे त्यति बेला उनलाई कारवाही गर्नुपर्थ्यो होइन, त्यो गरेन। अनि मानिसलाई चाहिँ के भइदियो भने यो सङ्घर्ष समिति, यो मणिराम गेवाली को को भन्ने हुनुहुन्छ, उहाँहरूले यो व्यापक रूपमा देशव्यापी रूपमा लानुभयो, ल ऋण नतिर तिमीहरू भनेर। अनि मिना हुन्छ भनेपछि उनीहरू पनि चुप लाएर बस्यो, ए मिना भइहाल्छ कि भन्ने। आखिरमा ब्याङ्कबाट त्यो त राज्यको पैसा होइन, त्यो त तपाईँको र मेरो पैसा हो होइन, हामीले ब्याङ्कमा राखेको पैसा हो।
जनताकै पैसा हो।
पुँजी त कति हुन्छ र, अहिले सबै गऱ्यो भने पुँजी त 20वटा ब्याङ्कको 8 अरब भनौँ न, धेरै भए यो रिजर्भ बढाउँदै बढाउँदै लगे पनि 4, 5, 6 खरब होला।
का हिसाबले।
तर डिपोजिट जिडिपी हाम्रो 57 खर्ब, डिपोजिट 60 खर्बभन्दा माथि र 52-53 खर्ब ऋण छ होइन, यत्रो ठुलो परिमाणमा ऋण छ। अब त्यो चाहिँ तिर्न सक्ने मान्छेलाई पनि जुन उनीहरूसँग गच्छे छ तिर्न सक्छन्, उनीहरूले पनि तिरेनन्, किनभने उनीहरूलाई नतिर भनेर भनियो। र सरकारले र सुरुमा राष्ट्र ब्याङ्कले पनि यसलाई गम्भीरतापूर्वक लिएन। जब व्यापक रूपमा गयो होइन, यो ब्याङ्कहरूको सार्वजनिक गरेको तथ्याङ्क नै अहिले ब्याङ्कहरूको खराब कर्जा 4% भन्छ। तर अहिले भर्खर राष्ट्र ब्याङ्कले जुन अघि तपाईँले 40 अरब ब्याङ्कहरूको निक्षेप किन्यो 3% ब्याज दरमा, त्यति बेला के भन्यो, पहिले चाहिँ सुरुमा राष्ट्र ब्याङ्कले 3% भन्दा बढी खराब कर्जा भएको ब्याङ्कको निक्षेपै किन्दैन थियो र राष्ट्र ब्याङ्कले दिने कुनै पनि सुविधा उसले पाउँदैन थियो। त्यो बढाएर 5% पुर्यायो र अहिले त खराब कर्जा 8% सम्म हुने ब्याङ्कहरूबाट पनि हामी लिन्छौँ, ल कबुल गर कति ब्याजमा लिन्छौ, मसँग 40 अरब छ भनेर भन्यो होइन। भन्दा मैले यसबाट के हिट गर्न खोजेँ भने खराब कर्जा चाहिँ व्यापक रूपमा बढिरहेछ। यसले गर्दा ब्याङ्कहरूमा स्रोत भए पनि उनीहरू त पुरानो जसले ऋण ल्याएको छ त्यहाँ चाहिँ दिन सक्दैन, कानुनी रूपमै उनीहरू बाँधिया छ है। अनि यही बिचमा राष्ट्र ब्याङ्कले यो चालु पुँजी सम्बन्धी निर्देशिका के के ल्यायो होइन, त्यसले गर्दाखेरि पनि कर्जा बाहिर जान सकेका छैन। ठुलो चाहिँ राज्यले पनि स्थानीय भनौँ न लोकल स्थानीय तहको सरकार, सङ्घीय सरकारहरूले पनि व्यवसायीहरूलाई उहाँहरूको लागि चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ भनेकै हो सबै उद्योग व्यवसाय भन्ने भयो। त्यो गाउँ गाउँमा जुन क्षमता छ, पोटेन्सियल सम्भावना छ, त्यहाँ चाहिँ कर्जा विस्तार हुन चाहिँ सकेन।
जसको कारणले पनि यो समस्या सिर्जना भयो हैन।
यो समस्या चाहिँ आयो र धन्न अहिले चाहिँ तपाईँको गएको 2-3 महिनादेखि होइन, मैले अघि भनेको थिएँ लगानी माग पनि घट्यो, उपभोग माग पनि घट्यो भनेको थिएँ। अब उपभोग मागमा चाहिँ अहिले यसो हेर्दा 2-3 महिना भर्खरै भनौँ न मङ्सिर पुसदेखि अलिकति आयात चाहिँ बढ्न थालेको छ। त्यो आयात बढ्नु भनेको हाम्रो धेरै पुँजीगत आयात त हुँदैन, किनभने निजी क्षेत्रले पनि नयाँ लगानी गरिरहेको छैन, वैदेशिक लगानी पनि आएको छैन,
त्यो कन्ज्युमर गुड मात्रै आउने भयो।
सरकारले पुँजीगत खर्च गर्नै सकेको छैन। त्यसले गर्दाखेरि आयातको ठुलो अंश भनौँ न 90-95% त उपभोग गर्ने सामान आयात गर्ने हो। त्यसले गर्दा अलिकति उपभोक्ता माग चाहिँ के बढ्न थाल्यो हो कि। र अनि सेयर बजार जुन गएको 5-6 महिनादेखि एकदम तल्लो स्तरमा गइसकेको थियो, अहिले आएर बिस्तारै गएको 1-1.5 हप्ता 10-12 दिनभित्र चाहिँ उठेर फेरि त्यसको सूचक 2800 चान्चुनमा पुगेको छ। त्यसैले अब चाहिँ यसो अलिकति सङ्केत सिटामोल खाएर ज्वरो घटाएको जस्तो।
अलिअलि तङ्ग्रिन थाले जस्तो।
अब ज्वरो चाहिँ अब तपाईँको निमोनिया के के भएर आएछ, त्यसलाई त एन्टिबायोटिक्स नै खानुपर्छ, त्यो सिटामोलले त ज्वरो घटाइदिन्न हो, भरे त्यो ज्वरो फेरि आउँछ। अहिले जुन तङ्ग्रिन खोजेको हो त्यो चाहिँ निमोनिया त्यसलाई सिटामोल खाएर निको पार्न खोजेको जस्तो मात्रै हो।
भनेपछि अहिलेको जुन अर्थतन्त्रको जुन अवस्था छ अलिकति हामी थोरै तङ्ग्रिने अवस्था छौँ, तर समस्या चाहिँ जिउको त्यौँ नै छ।
हजुर हजुर
यसलाई चाहिँ हामीले नीतिगत रूपमा सुधार गरेर अगाडि लगेन, एउटा कार्यक्रममा अगाडि लिएर गइएन भने संरचनागत रूपमा यो सुधार हुने सङ्केत चाहिँ देखिया छैन, हैन।
हो हजुर हो छैन
अब भनेपछि यसको यो अहिले जुन हाम्रो ब्याङ्कसँग रिलेटेड कुरा नै हामीले गरिरहेको हुनाले यसैलाई जोडिहालौँ।
हजुर
अहिलेको वर्तमान अवस्थामा जुन अहिले तत्कालै केही समय अगाडि मौद्रिक नीति राष्ट्र ब्याङ्कले ल्याएको थियो, त्यसलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
हजुर
अघिका ती समस्यालाई यसले सम्बोधन गर्छ कि गर्दैन?
केही हदसम्म सम्बोधन गर्छ। जस्तै अब मैले भने असल कर्जामा पनि कर्जा सुरक्षण व्यवस्था होइन, यो हामी प्रोभिजनिङ भन्छौँ, त्यो चाहिँ 1.2%लाई घटाएर 1.1 कि 1%मा झार्यो।
प्रोभिजन भन्छ, हजुर।
त्यसले गर्दा ब्याङ्किङ क्षेत्रको प्रोफिट अलिकति बढ्ने भयो। भनौँ न अब 1 अरब लगाएको छ भने 1 अरब 20 करोड उसले चाहिँ त्यो प्रोभिजनिङ होइन, 1 करोड 20 लाख प्रोभिजनिङ गर्नु पर्थ्यो। अब 1 करोड 1 करोड 10 लाख गरे हुने भयो, मैले उदाहरण दिएको। त्यसले गर्दाखेरि ब्याङ्कहरूको ल 1 अरबकै उदाहरण लिने हो भने पनि 10 देखि 20 लाख उसको नयाँ ऋण दिन सक्ने अवस्था बढ्यो अलिकति, एउटा त्यो गर्यो। र अब
त्यो प्रोभिजन कम गरेकोले।
प्रोभिजन कम गरेकोले होइन, त्यो पैसा त अब उसले अझै लगानी गर्न सक्ने भयो नि, र त्यसले ब्याङ्कको नाफा पनि अलिकति बढाउने भयो होइन। अब अर्को के गर्यो भने अब ब्याङ्कहरूले आफ्नो कुल जुन विदेशी मुद्रा आफ्नो स्रोत छ त्यसको चाहिँ कति 20%, अहिले 10% मात्रै लगानी गर्न पाउने भनेको थियो। अब अहिलेको मौद्रिक नीतिले तिमीहरूले 20%सम्म विदेशमा लगानी गर्न पाउँछौ होइन, त्यहाँको बन्डमा, डिभेन्चरमा अथवा त्यहाँको मुद्दती निक्षेपमा भन्दाखेरि अब राष्ट्र ब्याङ्कले 3%मा ब्याङ्कहरूको मुद्दती निक्षेप किनेकोमा अब बाहिर राखेर ब्याज चाहिँ अलिकति खान पाउने अवस्था चाहिँ आयो। त्यसैले यो यसले अलिकति ठुलो रूपमा त गर्न सक्दैन। ठुलो रूपमा गर्न त राज्य नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिले मात्रै समस्या समाधान गर्न सक्दैन, किनभने मौद्रिक नीति अर्थतन्त्रको एउटा पाटो हो जसको मुख्य भूमिका भनेको लगानीको लागि स्थायित्व प्रदान गर्नु हो होइन।
वित्तीय
नेपाली मुद्रा स्टेबिलिटी, अब नेपाली मुद्राको क्रय शक्ति धेरै नघटोस्, वित्तीय प्रणालीमा उथलपुथल नहोस्, भुक्तानी सन्तुलन धेरै नबिग्रियोस्, महँगी धेरै नबढोस् भन्ने हो।
स्टेबिलिटी, इकोनोमिक स्टेबिलिटीको काम गर्ने भयो।
अब यसको लागि त गर्नुको लागि सरकारले व्यापक मात्रामा पुँजीगत खर्च नगरुन्जेल यो समस्या सुधार चाहिँ हुँदैन। तर एउटा चाहिँ सरकारले गर्यो, जस्तै अहिले हिजै प्रतिनिधि सभाले पनि पास गर्यो राष्ट्रिय सभाले पनि पास गर्यो त्यो अध्यादेश, 5वटा अध्यादेश।
अध्यादेश।
त्यसमा यो फाइनेन्सियल के रेस्पोन्सिबिलिटी एक्ट के भन्छ मलाई, वित्तीय जवाबदेहिता ऐन, अनि यो आर्थिक क्रियाकलापलाई सहजीकरण गर्ने ऐन, सहकारी ऐन, निजीकरण ऐन, केही आएर त्यसमा त्यसले केही सुधार चाहिँ गर्न खोजेको छ। जस्तै अब
यो त्यो ऐन बनाउनको लागि त भूमिका अहिले सरकारले एउटा आयोग बनाएको थियो, आर्थिक सुधार आयोग भनेर, हजुर नेतृत्वमा।
हो रामेश्वर खनालको हो
त्यसमा चाहिँ हाम्रो चाहिँ वरिष्ठ अर्थशास्त्री रामप्रसाद ग्यावाली, विश्वास गौचन लगायतका अर्थशास्त्रीहरू पनि त्यहाँ सहभागी हुनुहुन्थ्यो।
हो हो हो
भनेपछि त्यो आयोगले पनि काम गरेको होला त्यो ऐनमा, होइन?
उनीहरूले सुझाव दिएको छ है। तर सरकारले अब प्रक्रियाको बारेमा कुरा नगरौँ, पोलिटिकल संसदलाई आह्वान गरिसकेपछि अध्यादेश ल्याउनु कतिको जायज नाजायज त्यो वकिलहरूले भन्नान्, नेताले भन्नान्।
पोलिटिकल भयो भन्ने
तर हामीले भन्दाखेरि चाहिँ यसले राम्रो काम गरेको छ। र खास गरी नेपालले यो जुन सूचना प्रविधि क्षेत्रमा हाम्रा युवाहरूले एकदमै धेरै पोटेन्सियल देखाएका छन् है। अहिले यो जुन ऐन एउटा अध्यादेशले चाहिँ आर्थिक कार्यविधि सहजीकरण ऐन, प्रोपर नाउन मलाई आएन, जे भए पनि आर्थिक क्रियाकलापलाई सहजीकरण गर्ने भन्ने कुरामा यो आइटीलाई चाहिँ एकदम राम्रो प्रायोरिटी दिएको छ। त्यसमध्येमा एउटा उदाहरण के हो भने अब नेपालका IT कम्पनीहरूले विदेशमा पनि आफ्नो लगानी पनि गर्न पाउने, आफ्नो सम्पर्क कार्यालय खोल्न पाउने, त्यसको लागि राष्ट्र ब्याङ्कले विदेशी विनिमयको व्यवस्था गरिदिने।
व्यवस्था गर्ने।
र अहिले चाहिँ मलाई ठ्याक्कै थाहा छैन है यो कति अरबको, अहिले मलाई याद भएन अङ्क, ठुलै छ आइटीको चाहिँ। र विश्व ब्याङ्कको अध्ययनले चाहिँ के भन्छ भने नेपालको आइटीको निर्यात 60-70 अरबभन्दा बढी छ, झन्डै झन्डै 1 अरब बराबरको चाहिँ आइटीको निर्यात छ, तर अनौपचारिक रूपमा भइरहेछ। अब बाहिरको ठेक्का नेपाली युवाहरूले यहीँ पोखरा काठमाडौँ बसेर लिए, त्यो काम गरे, अनलाइनबाटै विदेशमा पठाए, अनि त्यो जुन उनीहरूले भुक्तानी पाउँछन् त्यो खाता उहीँ राखे, त्यो नेपालमा आएन। नेपालमा केही अरब, सायद 2-4 अरब 5-7 अरब चाहिँ आएछ होइन। त्यो हिसाबले र अनि यो उद्योगपतिहरूलाई, लगानीकर्ताहरूलाई जग्गा सम्बन्धी सहजीकरण, अनि निवेदन दिएको 7 दिन कि कतिमा निर्णय गरिसक्नुपर्ने, र त्यो सरकार त्यहाँ निवेदन दिएपछि हुन्छ हुँदैन, हुँदैन भने किन हुँदैन भनेर उनीहरूलाई जवाफ दिनुपर्ने केही कुराहरू चाहिँ आएछ। यो चाहिँ राम्रो हो। अब कारण यहाँ समस्या नै कार्यान्वयनको। अब भर्खरै होइन 2 हप्ता अगाडि पेरिसमा हामीलाई ग्रे लिस्टमा राख्ने पक्का भयो होइन, ग्रेमा हामी गइसक्यौँ, दोस्रो पटक हो, दोस्रो पटक भयो।
ग्रेमा परिसक्यो।
2009देखि 14-15सम्म पनि परेको थियो, अहिले फेरि पर्यो। त्यसमा पनि मुख्य कुरा के छ भने कार्यान्वयन नगरिएको। एक त ऐन बनाउने कुराहरूमा पनि समस्या छ, तर कार्यान्वयन नहुनु चाहिँ एउटा ठुलो समस्या हो देखाएको छ। त्यसैले यो जुन अहिले ऐन आएछ र मलाई खुसी लाग्यो। सामान्यतया उद्योगपति व्यवसायीहरूले सरकारले ल्याएका कुरालाई विरोध गर्छन्, तर Nepal chamber of commerce, Nepal Udyog Parisangh, Nepal Udyog Banijya Mahasangh तिनवटै डेलिगेसन प्रधानमन्त्रीको निवास बालुवाटारमा गएर अरूले जेसुकै भनोस् हामीलाई मतलब छैन, यो 2-3 वटा ऐनको चाहिँ हामी एकदम समर्थन गर्छौँ, तपाईँहरूलाई यसको लागि बधाई दिन्छौँ पनि भनेर भन्नुभएको छ। अब यहाँ चाहिँ हामीले हेर्नुपर्ने कार्यान्वयन कसरी हुन्छ भन्ने कुरा
सुधारको लागि, आर्थिक सुधारका निम्ति यो अध्यादेशहरूले चाहिँ केही काम गर्छन् यदि कार्यान्वयन भयो भने।
हो। यो यसमध्ये 2-3 वटा अध्यादेश, एउटा सहकारीको प्राधिकरण बनाउने भन्ने कुरा छ है। म नेपाल राष्ट्र ब्याङ्कको पेन्सनर हो अहिले, र नेपाल राष्ट्र ब्याङ्क म चाहिँ औपचारिक रूपमा 65 वैशाखमा म रिटायर भएँ, तर म 2063 सालमै अन्तर्राष्ट्रिय मुद्रा कोषमा वरिष्ठ सल्लाहकार भएर गएको थिएँ।
17 वर्ष भयो होइन तपाईँले छोड्नुभयो?
त्यसैले म चाहिँ 63 सालदेखि नै मेरो यो
तपाईँ त के अरे पटक पटक अर्थ मन्त्रालयमा अर्थमन्त्रीको वरिष्ठ सल्लाहकार भएर पनि तपाईँ बस्नुभयो होइन।
म बसेँ, हजुर म बसेँ,
अब त्यही पुरानै भनौँ न ढर्रामा चाहिँ अहिले पनि मन्त्रालय चलेको देखिन्छ होइन।
हजुर हजुर।
त्यसमा खास हजुरहरू जस्तो सल्लाहकार राखेको कुनै अर्थ भए जस्तो लाग्दैन नि सुधारका कामहरूमा, यसमा कहाँनिर कमी भयो?
यस्तो हुन्छ, यो सरकारले गर्ने निर्णय पुरै राजनीतिक क्यालकुलेसन हुन्छ होइन। अब त्यहाँ चाहिँ हरेक मन्त्रालयमा सबै मुख्य भनौँ अहिले तिनवटा पार्टी सरकारमा घुमिफिरी आइराख्ने, काङ्ग्रेस, एमाले, माओवादी होइन, उनीहरूको युनियन हुन्छ। र मन्त्रीले, प्रधानमन्त्रीले, सचिवले, मुख्य सचिवले, मन्त्रीले भनेको भन्दा त्यो युनियनले र आफ्नो क्षेत्रको मतदाताले के भने भनेर निर्णय हुन्छ। त्यसैले त्यो यो वैज्ञानिक हिसाबले एभिडेन्स बेस्ड पोलिसी मेकिङ भन्छौँ नि हामी, तथ्यपरक, तथ्यमा आधारित आर्थिक नीति निर्माण गर्ने भन्दा पनि राजनीतिक प्रभावमा परेर निर्णय हुन्छ। तैपनि अनि अर्को कुरा, तपाईँले एउटा नयाँ काम गर्नु खोज्नुहोस् होइन, अब त्यो मन्त्री 6 महिनामा जान्छ, त्यो सचिव 3 महिनामा जान्छ, अनि अर्कोले त्यसलाई उ गर्नै टिप्नै सक्दैन। जस्तै अब मै पनि म 51 सालमा पनि होइन, भरतमोहन अधिकारी अर्थमन्त्री, मनमोहन अधिकारी प्रधानमन्त्री भए बेला पहिलोचोटि म अर्थ मन्त्रालयमा राष्ट्र ब्याङ्कबाट काजमा गएको थिएँ होइन।
हजुर।
म बिचमा 66 सालमा 65 सालमा म रिटायर भएपछि माधव नेपाल प्रधानमन्त्री भएको सरकार बन्यो, सुरेन्द्र पाण्डे आउनुभयो होइन, पछि भरतमोहन पनि आउनुभयो, त्यति बेला पनि म बसेको थिएँ। तैपनि सानोतिनो कामहरू जस्तै अहिले यो सामाजिक सुरक्षा, त्यहाँ तपाईँको 20औं अरब जम्मा भइसक्यो, त्यो त्यति बेला आएको हो। सामाजिक सुरक्षा चाहिँ प्रत्येक कर्मचारीको होइन 1% चाहिँ जतिसुकै एकदम श्रेणीविहीन कर्मचारी नै किन नहोस् त्यो 1% लिने, त्यो पनि बडो प्रजातान्त्रिक तवरले। त्यसमा रोजगारदाता अनि श्रमिकका, त्यति बेला अहिले जुन प्रमुख राजनीतिक सल्लाहकार हुनुहुन्छ विष्णु रिमाल, त्यति बेला उहाँ जी फन्टमा हुनुहुन्थ्यो। अनि Basnet, Laxman Basnet, Democratic Trade Union Congress, अनि जमर कटेल होइन, उहाँ नेकपा माओवादीको यो के भन्ने मजदुर सङ्गठनको प्रमुख हुनुहुन्थ्यो।
हजुर हजुर।
उहाँहरू 3जना, अनि सरकारको के अरे निजी क्षेत्र रोजगारदाताको तर्फबाट 3जना, अनि सरकारको तर्फबाट 3टा सचिव, राजस्व सचिव, कानुन सचिव, श्रम सचिव बसेर व्यापक छलफल गरेर त्यो ल्याइएको थियो।
हजुर।
र यसले अहिले तत्काल नदेखिए पनि यो सामाजिक सुरक्षाले दीर्घकालमा कर्मचारीहरूलाई एकदम राम्रो गर्छ। र यसलाई अहिले के भयो मलाई थाहा छैन, यसमा तपाईँले अहिले काम गर्नुभयो, यहाँ छोड्नुभयो, अर्को काममा जानुभयो भने पनि तपाईँले जति योगदान गर्नुभएको छ त्यो सरेरै जान्छ त्यो। र त्यति बेला हामीले के पनि सोचेका थियौँ भने यति गरिसकेर अब विदेशमा काम गर्ने हाम्रा युवा युवतीहरू उनीहरूलाई पनि यो उसमा ल्याउनुपर्छ। र अन्ततोगत्वा अनौपचारिक कृषिमा ज्यालादारी गर्ने श्रमिकहरू, दैनिक ज्यालादारीहरू, धान रोप्ने, खेतबारी खन्ने, उनीहरूलाई पनि जुत्ता पालिस ल्याउने, लुगा सिउने होइन, कपाल काट्ने, मकै पोलेर बेच्ने, यस्ता मान्छेलाई पनि सामाजिक सुरक्षामा ल्याउनुपर्छ भन्ने आखिरमा त्यो आयो, कार्यान्वयन भइरहेछ। केही त्रुटि होला भने सुधार्दै जाने हो। र अर्को कुरा हुन त सानो कुरा हो त्यो, त्योभन्दा अगाडि यो 2066 साल 66-67 को बजेटको कुरा गरेँ मैले। त्योभन्दा अगाडि तपाईँको त्यो ठेक्कापट्टा तपाईँले टेन्डर कल गर्नुहोस्, टेन्डर कल गरेपछि यो के मुद्रे होइन के भन्छ नि हुलियाहरू, त्यो राम्रो मान्छेले हाल्नै नपाउने, पिटपाट गरिदिने होइन, गुन्डाहरू लट्ठी लिएर आउने, चाहे पुलको ठेक्का होस् चाहे जलविद्युतको ठेक्का होस्, राज्यले गर्ने विभिन्न किसिमका ठेक्कापट्टाहरूमा त्यो माफिया ग्रुप।
माफिया ग्रुप भन्नुहोस् न।
अनि त्यसमा पहिलोचोटि हामीले ई-बिडिङ सुरु गऱ्यौँ।
अब मान्छेले कहीँबाट बसेर पनि खुरुक्क सुरु गर्नु हामीले भौतिक योजना मन्त्रालय भन्थ्यौँ, अहिले के POTIT होइन, फिजिकल इन्फ्रास्ट्रक्चर भौतिक पूर्वाधार भन्ने त्यसको नाम राखेको छ।
भौतिक पूर्वाधार। हजुर।
त्यहाँबाट सुरु गऱ्यौँ र त्यसमा मलाई ठ्याक्कै अहिले मैले रकम बिर्सेँ, त्यो ई बिडिङबाट जाने बित्तिकै जति रकमको बजेट विनियोजन गरिएको थियो त्योभन्दा 20-30 करोड 40-50 करोड त्यो बेलामा बचत भयो। किनभने त्यो यो गुन्डागर्दी त त्यहाँ हुनै पाएन होइन। हेर्दा यो ठुलो होइन, यो सानो हो यो, तर त्यसले एउटा पद्धतिमा चाहिँ सिस्टममा ल्यायो होइन। त्यस्तै यो जनता आवास भन्ने पनि त्यही बेलामा सुरु भएको हो। अनि यो जनताको तटबन्ध भन्ने तपाईँले यो हेर्नु, अस्ति असोज 11, 12, 13 गतेको बाढी हेर्नुहोस् होइन, त्यो बेलामा पनि बाढी आएपछि भत्काउने पुल के के गर्ने, त्यति बेला चाहिँ यो जनताको तटबन्ध एकदम प्राथमिकतामा राखेर त्यो आएपछि त खेत बारी घर सबै बढाउने भयो नि। त्यसैले मुख्य ठुल्ठुलो नदी जहाँ धेरै खेतबारी नासिने सम्भावना छ, जहाँ धेरै घरहरू बगाएर लाने सम्भावना छ, त्यसलाई चाहिँ रोक्नको लागि जनताको तटबन्ध, जनताको आवास भनेर यस्ता केही कुराहरू अहिले मलाई सम्झना भएको त्यस्तो आयो। तर जस्तो 51-52 सालमा तपाईँको यो आफ्नो गाउँ आफै बनाऊ भन्ने अनि ज्येष्ठ नागरिक भत्ता भन्ने कुराहरू भयो, त्यस्तो ठुलो
अहिले त्यही पपुलर छ अहिलेसम्म पनि होइन।
धेरै गेम चेन्जर चाहिँ आएन।
अहिले प्रधानमन्त्रीको पार्टीले चुनावी एजेन्डामा यो गरेको भनेर अगाडि लिएर आउने चिजै त्यही छ अहिले।
हजुर, अब तर त्यो ब्याज पनि अब धेरै खान पाउँदैन, मान्छे बाटो भइसक्यो। तर मलाई बडो दुःख के लाग्छ भने त्यति बेला म त्यहीँ छु, त्यो बजेट लेख्ने समूहमा होइन, मनमोहन अधिकारीको हो होइन, अथवा मनमोहन अधिकारीको सरकारको हो, तर प्राविधिक रूपमा हामी पनि त्यहाँ लागेका थियौँ।
अब यसो गरौँ डाक्टर साहब, के गरौँ भने अर्थ मन्त्रालयमा जुन छ नि, तपाईँ पनि बसेर वरिष्ठ सल्लाहकार भएर चाहिँ अब सल्लाह दिँदै गर्दाको यो तपाईँले केही गरेका कामहरूको फेरिस्त बताउनु भयो होइन।
हजुर हजुर
अब यो पुरानै शैलीमा अहिले पनि बजेट छ नि, बजेटको पाटो चाहिँ पुरानै शैलीमा चाहिँ निर्माण गर्ने अहिले चाहिँ तयारी जस्तो देखिन्छ अहिले पनि होइन।
हजुर हो हो
भने यस्तो तरिकाले देशको अहिलेको जुन वर्तमान जुन अघि भनिहाल्नुभयो सङ्कटग्रस्त त छ, तर केही तङ्ग्रे जस्तो देखिया मात्रै हो भन्नुभएको छ नि, त्यसलाई सुधार कसरी गर्न सकिन्छ त?
हजुर
सुधारका पाटोहरू कसरी जान सकिन्छ?
होइन
के यो सरकारलाई पनि एउटा चाहिँ सुझाव प्राप्त हुन सक्छ नि?
हो। अब यो तपाईँले बडो महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। मैले चाहिँ धेरै वर्षदेखि तपाईँले हेर्नुभयो भने आर्थिक वर्ष 2054-55 सम्म हाम्रो यो साधारण खर्च भन्थ्यो त्यति बेला, अहिले चालु खर्च भनेर भनिन्छ, त्योभन्दा पुँजीगत खर्च एकदम ठुलो थियो। हामी जति राजस्व उठाउँथ्यौँ त्यो राजस्वबाट यो चालु खर्च धानेर पुँजी खर्चको लागि पनि 20-25% चाहिँ बचत हुन्थ्यो। त्यसपछि यो जनयुद्ध, माओवादी द्वन्द्व के के शब्द थाहा छैन होइन, संसदमा झगडा पनि भयो, जनयुद्ध राख्ने नराख्ने के के भएर त्यो हुँदै गयो। अब त्यति बेला अहिले प्रहरी नै हेर्नुहोस् न, राष्ट्रिय अनुसन्धान, जनपद प्रहरी, सशस्त्र प्रहरी, सेना त्यति बेला 30-40 हजार सेना छ, अहिले 1 लाखभन्दा बढी पुगिसक्यो।
हजुर।
त्यसले गर्दाखेरि चालु खर्च त यसरी बढ्दै गयो होइन। अनि क्रमशः तपाईँको त्यो 55-56 सालदेखि नै तपाईँले हेर्नुभयो भने चालु खर्चभन्दा पुँजी खर्च घट्दै घट्दै गयो। हुन त राजस्व पनि व्यापक रूपमा बढ्यो। 51-52 सालमा
अहिले आएर 3 खर्ब हाराहारी छ पुँजीगत खर्च, अस्तिको 52 अर्ब थियो।
के को 3 खर्ब 52 अर्ब त्यो चाहिँ बजेट हो। अहिले भर्खरै यो विष्णु पौडेलले मध्यावधि समीक्षा गर्दाखेरि त्यसलाई घटाएर 2 खर्ब 80-90 अर्ब कतिमा घटाउनु भएको छ है।
झार्नु। हजुर।
अनि
त्यसमा पनि तपाईँको पछिल्लो 3 महिनाको रेकर्ड हेर्ने हो भने 16% हाराहारी मात्रै पुँजीगत खर्च भएको छ होइन।
हो र अर्को दुःखको कुरा, त्यो अहिले 70 अर्ब कति खर्च भएको छ, तर तपाईँले हेर्नुभयो भने अब पुँजीगत खर्च यति भयो भनेर सरकारले भने पनि यो अहिले भएको मध्येमा मलाई लाग्छ करिब करिब 30 अर्ब चाहिँ पुरानो भुक्तानी दिएको छ।
जुन ठेकदारहरूले आर्थिक वर्ष 78-79, 79-80, 80-81मा जे काम गरे भुक्तानी दिएको छैन भन्दा अनि अरू पनि तपाईँको यो कोरोना कालको बिमा, किसानहरूलाई त्यो उखुको अनुदान अनि ब्याज अनुदान, त्यो सबै हेर्नुभयो भने सरकारले अहिले पनि थुप्रै तिर्न बाँकी छ। र यो 70 अर्बमा ल 30 अर्ब, मलाई एक्ज्याक्ट एमाउन्ट थाहा भएन, त्यो चाहिँ चालु वर्षको नभएर विगतको हो। भन्दाखेरि 8 महिना, यो 7 महिना भनौँ न, फागुनसम्म 7 महिना चान्चुन यहाँ आएर 7 महिनामा महिनाको 6 अर्ब जति मात्रै चालु वर्षको खर्च हो। एउटा ठुलो यत्रो अर्थतन्त्रमा महिनाको 6 अर्बले त्यो पनि तपाईँ धेरै वर्षभरि गर्ने पुँजीगत खर्चको 40% चाहिँ हामी असारमा मात्रै गर्छौँ है।
असारे विकासले पनि हाम्रो विकास राम्रो हुन नपाएको।
हो, एक त पुँजीगत खर्च गर्न सकिएन, भएको पुँजीगत खर्चको गुणस्तर भएन र पुँजीगत खर्चमा चाहिँ अलिकति यसलाई मैले अलि व्याख्या नै गर्नुपर्ने हुन्छ। के हुन्छ भने हाम्रो अब अमेरिका जस्तो सिङ्गापुर जस्तो विकसित मुलुक त होइनौँ हामी, यत्रो पूर्वाधारको कमी छ। यहाँ के हुन्छ भने सरकारले 1 रुपियाँ पुँजीगत खर्च गर्यो भने निजी क्षेत्रबाट 3 रुपियाँ त्यसको कम्प्लिमेन्टरी लगानी आउँछ होइन। ठेक्कापट्टा गर्छन् उनीहरूले, कारखाना बनाउलान्, व्यवसाय विस्तार गर्लान् है। भन्दा सरकारले 1 अरब खर्च गर्यो भने निजी क्षेत्र त्यहाँबाट 3 अरब चाहिँ त्यहाँ आउँछ। भन्दा सरकारले पुँजीगत खर्च गर्न नसक्दा उसले आफ्नो मात्रै गरेन कि निजी क्षेत्रबाट परिचालन हुन सक्ने स्रोत पनि परिचालन हुन सकेन, त्यो डरम्यान्ट भएर बस्यो र एउटा ठुलो जघन्य अपराध हो यो। र यो मुलुकको दीर्घकालीन विकासको लागि किन हामी पुँजीगत खर्च गर्न सक्दैनौँ भन्दा यसको कारण पनि छ होइन। हरेक अस्ति मध्यावधि बजेट समीक्षा हेर्नुभयो भने पनि विष्णु पौडेलले पनि भन्नुभएको छ होइन, धेरै कारण अझ
त्यसमा त्यसका धेरै कारणहरू छन्। अथवा तपाईँको वैदेशिक शर्तवाला अनुदानको कुरा भयो, त्यस पछाडि तपाईँको कर्मचारीको एउटा समस्या, प्रशासनिक कर्मचारीहरूको समस्या, त्यस पछाडि तपाईँको चाहिँ विभिन्न च्यानल भएर जानुपर्ने हर्डल्सहरूदेखि लिएर होइन, अब समुदायगत भनौँ न एउटा त्यो समस्या पनि छ नि, त्यसको बारेमा हामी विस्तृत रूपमा जाउँला।
हो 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 हो
तर मैले चाहिँ यहाँनिर भन्न खोजेको यो बजेट छ नि, जुन यो बजेट जुन अहिले बनाउने छ, पुरानो तरिका भयो, पुरानो तरिका छ, स्रोत खोज्ने पनि अब तपाईँको चाहिँ नि त्यो एउटा हाम्रो चाहिँ परिपाटी चाहिँ नमिल्दो भएको हो कि होइन, जसको कारणले गर्दाखेरि अहिले चाहिँ अहिलेको यो तन्त्रलाई साँच्चै सुधारोन्मुख बनाउने खालको बजेट नआउला कि भन्ने पिरले तपाईँले क्वेसन सोधे हो।
हो हजुर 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 होइन, यो तपाईँको भनाइसँग एकदम सहमत छु म। त्यो डर मैले देखेको छु। यहाँ अब अहिले एउटा स्रोत समिति भन्ने छ, रिसोर्स कमिटी होइन, त्यसमा योजना आयोगको म्याक्रो इकोनोमी हेर्ने सदस्य, नेपाल राष्ट्र ब्याङ्कका गभर्नर, अर्थ सचिव गरेर यो 4-5 जनाको एउटा कमिटी छ।
जस्तो स्रोत
उसले चाहिँ यो पुस के माघभित्रमा अर्को वर्षको लागि बजेटको आकार होइन, मोटामोटी राजस्व कति आउला, फरेन एड कति आउला, चालु खर्च कति, पुँजीगत खर्च कति, वित्त व्यवस्था कति भनेर अहिले 19 खर्ब 60 80 अर्ब कतिको, झन्डै झन्डै 20 खर्बको बजेटको सिलिङ दिएको छ।
20 खर्ब बराबरको।
र अर्थमन्त्रीले चाहिँ आफ्नो बजेटको टिम बनाएर कोही अङ्कमा काम गरिरहेछन्, कोही फिल इन the blank गर्ने गरेर त्यो मस्यौदा भाषणको बजेट तपाईँको लेख्न थाले। र यो यसमा चाहिँ ब्रेक थ्रो चाहिँ भएन। यसमा गर्नु पर्थ्यो के भने नेपाली अर्थतन्त्रको मैले जहिले पनि भन्ने गएको 20 वर्षदेखि दुईवटा ठुलो क्यान्सर जस्तै ठुलो समस्या, एउटा पुँजीगत खर्च गर्न नसक्नु, एउटा एकदम पर्पिचुअल बजेट घाटा, के अरे व्यापार घाटा। अब व्यापार घाटा त धेरै हदसम्म सम्बोधन भयो, त्यो पनि आयात घटेर निर्यात बढेर होइन है। अब पुँजीगत खर्च चाहिँ अझै पनि समाधान भएको छैन र भएको छैन होइन, त्यो झन्झन बिग्रियो। तपाईँले हेर्नुभयो भने 2074 सालमा निर्वाचन भयो होइन, अस्ति 79 सालमा दोस्रो निर्वाचन हो हाम्रो नयाँ संविधान अन्तर्गत। त्यो पछि हेर्नुभयो भने बजेट बनाउँछन्, हरेक पटक माघमा गएर मध्यावधि समीक्षा गरेर त्यो बजेटको आकार 1 खर्ब 1.5 खर्ब होइन, जतिले 2 खर्बले घटाइरहेको हुन्छ। अब त्यो थाहा हुँदा हुँदै पनि यत्रो महत्त्वाकांक्षी बजेट किन बनाउने? र अब सरकारले भन्न चाहिँ के भनेको छ भने प्रोजेक्ट ब्याङ्क होइन, यो आयोजना ब्याङ्कमा नपरेका आयोजनालाई चाहिँ विनियोजन नगर्ने अनि स्रोत सुनिश्चितता नभएकालाई चाहिँ बजेट विनियोजन नगर्ने भन्ने। तर तपाईँको 1000, 1200, 1500 अब जुन पालिकाले गर्ने, तपाईँले त्यो रातो किताब हेर्नुभयो भने 1.5 लाख, 2 लाख, 3 लाखसम्मको एक्सपेन्डिचर आइटम त खर्च गर्ने आयोजनाहरू त्यो सङ्घीय बजेटमा परेका छन्,
कनिका छरे झैँ हो त्यो।
कनिका छरेको जस्तो। जबकि सरकारले नि एउटा सहमति के गरेको थियो भने कति 50 लाख कि कतिभन्दा मुनिको चाहिँ पालिकालाई र 15 करोड हो कि 3 करोड कति एउटा सर्टेन एमाउन्ट छ, त्योभन्दा मुनिको चाहिँ सङ्घीय सरकारले नगर्ने, प्रादेशिक सरकारले गर्ने भनेर। तर सरकारले बजेटमा म एकदम विश्वस्त छु, तपाईँले अहिले यो अर्थमन्त्री विष्णु पौडेलजीले जेसुकै भन्नुभए पनि बजेट आइसकेपछि त्यो रातो किताब हेर्नुहोस्, तपाईँले त्यहाँ 1.5 लाख, 2 लाख, 3 लाखको पोलिटिकल बजेटहरू तपाईँले पाउनुहुन्छ। त्यो
मुख्य समस्या अहिले त्यही छ।
मुख्य समस्या त्यो छ। र अर्को अब कि त यो के हुन्छ भने नि, मलाई यो मैले सन् 10-11तिर एउटा कुन भारतको मुख्य क्याबिनेट सेक्रेटरी भन्छ, हाम्रो मुख्य सचिव भने जस्तो ले भन्नुभयो कि Cabinet secretary, cabinet chief secretary चाहिँ प्रदेशको, राज्यको, सङ्घीय सरकार दिल्लीको चाहिँ क्याबिनेट सेक्रेटरी भन्छ।
Chief secretary.
उहाँले हो कि कुनै अर्थ सचिवले के भन्नुभएको छ भने, मैले इकोनोमिक टाइम्समा पढेँ, अहिले पनि मलाई झलझली याद आउँछ, मिनिमम एउटा सचिव 3 वर्ष त्यो मन्त्रालयमा नबसिकन त्यो मन्त्रालयको चक्रै थाहा पाउँदैन उसले, होइन? आय स्रोत कहाँबाट आउँछ, त्यसको डिटेलमा के हो, अनि खर्च कसरी हुन्छ, विनियोजन अब प्रदेशमा कसरी गर्ने, त्यहाँ पञ्चायत भन्ने छ, ग्राम पञ्चायत के के भन्ने, तिनीहरूलाई कसरी गर्ने भन्ने न्यूनतम 3 वर्ष चाहिँ छुनु हुँदैन भनेको छ। तर यहाँ त तपाईँले गएको 10-12 वर्ष यता हेर्नुभयो भने कुनै पनि एउटा सचिव 3 वर्ष बसेको पाउनुहुन्न। अब अहिले बजेटमा नयाँ सचिव आउनुभएको छ अख्तियार दुरुपयोगबाट, उहाँको नाम दुरुपयोगबाट आउनुभयो, के समथिङ ढुङ्गाना हो कि उपाध्याय भन्ने हुनुहुन्छ।
हजुर हजुर।
अब उहाँले एउटा घनश्याम उपाध्याय एउटा स्पिरिटले उहाँले बजेट बनाउनुहुन्छ, उहाँको टिमले होइन, कृष्ण नेपाल, कृष्ण शर्मा नेपाल, के धनीराम के के भन्ने बनाउँदै हुनुहुन्छ।
घनश्याम उपाध्याय। हजुर। हजुर हजुर।
अब बजेट बन्यो, त्यसपछि 3-4 महिना 5 महिनामा उहाँ गएपछि जुन स्पिरिटले त्यो बजेट बनेको थियो त्यो अर्को मान्छेले त्यसलाई टिप्न सक्दैन, समात्न सक्दैन।
एउटा त्यो समस्या भयो होइन।
हजुर
अब हाम्रो समय पनि थोरै छ होइन, हामीसँग प्रश्नहरू अलिक बेसी नै छन्, त्यो हिसाबले अलिकति थोरै विषयान्तर मैले गर्न चाहेँ।
हजुर हजुर हजुर
यो भयो हाम्रो चाहिँ वित्तीय नीति र मौद्रिक नीतिसँग केन्द्रित रहेर हामीले थोरै खुल्ला रूपमा हामीले चाहिँ बहस गऱ्यौँ।
हजुर
अब हजुरलाई मैले चाहिँ एउटा प्रश्न जुन आम अहिले देखिरहेको, आम गाउँमा देखिरहेको एउटा समस्या म तपाईँलाई यहाँ राख्न चाहन्छु, त्यो हो युवा पलायनको समस्या। गाउँका 50% घरहरूमा ताला लागेका छन् होइन। अब भन्ने हो भने आँगनमा घाँस उम्रेको छ, सहर केन्द्रित छन् केही युवा, केही युवाहरू विदेश पलायन छन्। यो समस्याले गरेर चाहिँ भनौँ न अब एक हिसाबले यो समस्याले मास रूपमा एउटा चाहिँ दीर्घकालीन रूपमा भनौँ न यसले ठुलो समस्या निम्ताउने देखिरहेको छ। अहिले प्रत्येक घरमा युवाको अभाव हुँदै गएको छ।
हो।
यसलाई नियन्त्रण कसरी गर्ने?
यो चाहिँ हेर्नुहोस्, यो युवा पुस्ताको नेपालको भविष्यमाथि विश्वास भएन होइन। अब यहाँ तपाईँले अहिले हेर्नुभयो भने 5-7 वर्ष 10 वर्ष अगाडि यो चैत वैशाखमा जब भर्ना हुन्छ कलेजमा नयाँ, व्यापक रूपमा टेलिभिजनमा, रेडियोमा, पत्रिकामा यत्रो यत्रो विज्ञापन कलेजको, हामी कहाँ बिबिएस हुन्छ, केबिआइटी हुन्छ होइन, के के हुन्छ भनेर आउँथ्यो।
हजुर।
अहिले के सुनिरहेछ भने यहाँ भर्ना हुने विद्यार्थी छैनन्, 15,000 विद्यार्थी भारतमा भर्ना हुन्छन् र अहिले महिनाको 10 अरबभन्दा बढी त यो विदेशमा पढ्ने नेपाली विद्यार्थीले परिवर्तन मुद्रामा, भारतको मात्र होइन, भारतको बेग्लै गइरहेछ। अब यहाँ त्रिभुवन विश्वविद्यालयमा टाइममा जाँच नहुने, रिजल्ट टाइममा नहुने, राजनीतिकरण कहिले उपकुलपति नहुने, असाध्यै बढ्ता राजनीतिकरण भयो। र यो राजनीतिक गन्जागोलले गर्दा नेपालका निजी क्षेत्रले दीर्घकालीन लगानी गर्न सकेका छैनन्।
हस् त, समय र विचारका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
ल रमेशजी, मेरो पनि तपाईँ र तपाईँको समग्र टिमलाई र जो दर्शकहरूले हेरिरहनु भएको छ, श्रोताहरूले सुनिरहनु भएको छ, उहाँहरूलाई पनि मलाई यो अवसर दिनुभएको लागि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, the economic सोको आजको श्रृङ्खला यति नै। फेरि अर्को हप्ता भेट्ने बाचाका साथ म प्रस्तोता रमेश आचार्य बिदा चाहन्छु। नमस्कार।